तपाईँको चाहिँ मदन भण्डारी पार्क होइन, उहाँको स्मृतिमा बनिएको एउटा पार्क, यहाँ चाहिँ उहाँको शव भेटिएको थियो अरे भन्ने कुरा सुन्यो। र यो पार्कभित्र यहाँहरूले बनाउनु भएको पवित्र गुम्बाको आशिष हामी सबैजनालाई मिलोस्। हामी शुद्ध मन र बुद्ध मन भन्छु म जहिले पनि।
ल यति बेला हामी चितवनको यो सिद्धार्थ होटेलमा यति बेला हामी छौँ।
यहाँ हाम्रो प्रोग्राम सुरु भयो यार, त्यो बाँधिदिनु न यार साथीलाई न यार। आज दियो के गर्छ?
भर्खरै मात्रै यति बेला होटलबाट उहाँ बाहिर निस्किनु भएको छ मेयर साहब। यति बेला उहाँको शुभेच्छुक समर्थकले चाहिँ यति बेला उहाँसँग फोटो खिचाउने काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
के दाइलाई के बाइकमा लाने कि गाडीमा लिएर जाने? गाडीमा ठिक हुन्छ होला।
ल साथीहरू, यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भएको स्थानमा यति बेला हामी आइपुगेका छौँ। साथीहरू, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला ध्रुव सुन्तलीद्वारा चाहिँ निर्माण गर्दै गरिएको जुन संरचना यो तर्फ पर्छ है साथीहरू। ल साथीहरू, यति बेला हामी
नाच्दै ल, नाच्दै ल ल हुन्छ, धन्यवाद। नाच्दै हुनुहुन्छ रहेछ, खुसी खुसी। हस् हस् हस्, धन्यवाद धन्यवाद हजुर, धन्यवाद। ल हस् ल, साह्रै ल ल, साह्रै खुसी लाग्यो।
आमा पार्टी अझै आउनु उतै गुम्बामा हुनुहुन्छ? ल गुम्बामा जाउँ, ल आउनुहोस् आउनुहोस्, ल जाउँ।
कुन ठाउँ हो सर यो? यो कुन ठाउँ सर? गाजीपुर।
गाजीपुर भन्छ।
गाजीपुर वडा नम्बर कति हो? 17। गाजीपुरमा यति बेला हामी आइपुगेका छौँ साथीहरू। वडा नम्बर 17मा पर्दछ। विशेष गरेर मेयर साहबसँगै यति बेला हामी यस स्थानमा यति बेला हामी आइपुगेका छौँ। किन र के को लागि भन्ने विषयमा केही क्षण पछाडि तपाईँहरूलाई म जानकारी गराउने नै छु।
यहाँ आमा पार्टी
यता अत्यन्तै ठुलो कार्यक्रम उहाँहरूले आयोजना गर्नुभएको रहेछ यहाँ। ल फाइनली यति बेला हामी अत्यन्तै ठुलो स्वागत सम्मान
आरामले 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 आरामले। नानी नानी एकछिन बाटो बाटो नानी बाटो एकछिन बाटो। अर्को सम्भव हो कि होइन? हो कि होइन? हो कि होइन? आमा बहिनी आमा आमा लगाइदिनु, आमा लगाइदिनु।
अत्यन्तै ठुलो स्वागत सम्मान यति बेला यहाँ मेयर साहबलाई गरिराख्नु भएको छ। फुलगुच्छा र खदामालाले यति बेला अत्यन्तै ठुलो स्वागत सम्मान यति बेला।
छ। आदरणीय जनपरिवार, हाम्रो विकास प्रेमी हर्क साम्पाङज्यू, हाम्रो आदरणीय विकास प्रेमी हर्क साम्पाङज्यू आगमन भइसक्नु भएको छ। साथै सबैले ताली बजाएर स्वागत गर्नको लागि म सबैजना उठ्दिनु हुनको लागि म अनुरोध गर्छु। सबैजना उठिदिनु होला, सबैजना उठिदिनु होला।
श्री छेलिङ बौद्ध गुम्बामा यति बेला आइपुगेका छौँ हामी गाजीपुर।
हाम्रा आदरणीय विकास प्रेमी शरण साथी पार्टीका संयोजक श्री हर्क साम्पाङज्यू हाम्रो यो परिसरमा आगमन भइसक्नु भएको छ। उहाँले मुरी मुरी धन्यवाद। सबैले हातताली गरेर साथ दिनुपर्ने हुन्छ। धन्यवाद। महाबुद्ध गुम्बा भगवानको त्रिरत्न पञ्चशील बुद्ध भगवानको अहिले दर्शन गर्दै हुनुहुन्छ। हजुरहरू यो कुर्सीमा आफ्नो निज स्थानमा बसिदिनको लागि म अनुरोध गर्दछु।
दर्शकमा हामी यति बेला गुम्बाभित्र छिरेर दर्शन गर्दै हुनुहुन्छ।
आदरणीय उपस्थित जनप्रेमी, हामीले जुन किसिमका जुन हामीले मनले ताकेको आँटेको सोचेको जस्ता देशको नेतृत्व गर्ने एउटा क्षमता योग्य दक्ष खुबी भएको व्यक्तिले हामीलाई पाउँछ कि भन्ने हामीले आशामा छु।
यहीँ बारे नि हुन्छ सर, यसमा बारे नि हुन्छ। बत्तीमा बनाउनु भयो भने जुन चाहिँ घुमाएर सर त्यहीँ ठ्याक्क राख्नुहोस्, त्यहीँ राख्नु, त्यही गाड्दैन, त्यो बत्तीमै गाड्नु।
ल गुम्बामा यति बेला हामी आइपुगेका छौँ भनेदेखि यति बेला थुप्रै महानुभावहरूलाई यति बेला हामी यहाँ देख्छ।
भगवान बुद्धको परिसरभित्र आगमन भइसक्नु भएको छ हाम्रा समाजसेवी श्री हर्क साम्पाङज्यू। साथै हाम्रो भगवान बुद्धको दर्शन पनि गरिसक्नु भएको छ उहाँले। सभाबाट नै सुरु गर्नुपर्ने हुन्छ। यो हामी नेपाली भनेको एउटा विधि प्रणालीभित्र बसेको मान्छेलाई यो सभामा परिजन गरेर सभाबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसैले म आजको यो कार्यक्रमको प्रमुख अतिथि विकास प्रेमी हर्क साम्पाङज्यूलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु। सबैले ताली, ताली, सबैले ताली यहाँले आसन गर्नु। त्यसै गरी चिका जिल्ला कमिटीका अध्यक्ष चन्द्रबहादुर गरिदिनु होला। यसै गरी सबैले तालीले स्वागत गरौँ। अब योभन्दा केही भव्य कार्यक्रमहरू नारायण घाटमा भइराखेको छ। त्यसै कारणले यहाँ कुनै पनि।
धन्यवाद हाम्रो सरलाई र उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी घुम्दै घुम्दै चितवनमा आइपुगेका छौँ र यहाँ हाम्रो सरहरूले साथीहरूतिर बिहान यसो हेर्न जाउँ भनेर चाहिँ हामी आएको छौँ र तपाईँहरू छोटो समयमा पनि धेरै भेला हुनुभएको रहेछ। यहाँहरूले देखाउनु भएको सम्मान, गर्नुभएको स्वागतप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मैले धेरै कुरा भन्न चाहन्न। यहाँ हामी सबैजना राम्रा मनका मान्छेहरूले यो देशलाई पनि राम्रो बनाउनुपर्छ। देश कता कता छताछुल्ल भाताभुङ्ग भएको जस्तो देखिन्छ होइन। त्यसो भएको कारणले अब यो छताछुल्ल भाताभुङ्ग लथालिङ्ग हुन आँटेको देशलाई सम्हाल्नुपर्छ अब सबै मिलेर भनेर चाहिँ हामी अहिले एउटा श्रमको संस्कृति लिएर कामले मात्रै हामीलाई जोड्दो रहेछ भन्ने मेरो बुझाइ छ। किनभने गफ सुन्न कोही पनि आउँदैन, एउटा सामाजिक हितको लागि सबैले मिलेर काम गऱ्यौँ भने सबै मान्छे त्यहाँ चाहिँ भेला पाइँदो रहेछ भन्ने बुझेर चाहिँ श्रमको संस्कृति लिएर अहिले हामी पूर्वदेखि पश्चिम देशैभरि होइन हामी कुदिरहेका छौँ र त्यसरी हिँड्ने क्रममा आज चाहिँ हाम्रो चितवनमा कार्यक्रम रहेकोले आएको छु र मलाई आशा छ हामी सबैजना त्यो कार्यक्रममा पनि उपस्थित हुनेछौँ। र यो मैले यहाँ जानकारी पाउँदा यो चाहिँ तपाईँको चाहिँ मदन भण्डारी पार्क होइन, उहाँको स्मृतिमा बनिएको एउटा पार्क यहाँ चाहिँ उहाँको शव भेटिएको थियो अरे भन्ने कुरा सुन्यो र यो पार्कभित्र यहाँहरूले बनाउनु भएको पवित्र गुम्बाको आशिष हामी सबैजनालाई मिलोस्। हामी शुद्ध मन र बुद्ध मन भन्छु म जहिले पनि। हाम्रो मन शुद्ध हुनुपर्छ। हाम्रो मन शुद्ध हुनको लागि हाम्रो मनभित्र बुद्ध हुनुपर्छ है। हाम्रो मनभित्र बुद्ध छैन भने हाम्रो मन शुद्ध हुन सक्दैन। त्यसले गर्दा शुद्ध मन र बुद्ध मनले हरेक क्रियाकलाप हामीले गर्न सकौँ। राजनीति पनि शुद्ध र बुद्ध मनले गरौँ। यो देशमा चाहिँ राजनीति भन्ने बित्तिकै मान्छेलाई मार्नुपर्ने, मान्छेलाई काट्नुपर्ने, विरोध गर्नुपर्ने, खुट्टा तान्नुपर्ने भन्ने खालको रहेछ। त्यसो भएको कारणले त्यस्तो होइन, शुद्ध मनले राजनीति गर्न सकिन्छ, बुद्ध मनले राजनीति गर्न सकिन्छ भनेर चाहिँ हामी चाहिँ ढुङ्गा बोक्ने टोली बनाउँदैछौँ। र मलाई लाग्छ यहाँ पनि ढुङ्गा बोक्नु पर्ने जस्तो मलाई लाग्यो। अरूले चाहिँ ढुङ्गा हान्न मात्रै सिकाए होइन, ढुङ्गा हानेर अर्काको टाउको फुटाउने अनि त्योभन्दा म ठुलो जाने भन्ने भयो भने त्यस्तो होइन। श्रम संस्कृतिले चाहिँ मिलेर ढुङ्गा बोक्न सिकाउँछ। मलाई लाग्दाखेरि यसो सुन्दा यता पनि ढुङ्गा बोक्ने काम सुरु गर्नुपर्छ होला भन्ने देखियो। त्यसले गर्दा ढुङ्गा बोक्ने टिम बनाउँदै, टोली बनाउँदै म चाहिँ हिँडिरहेको छु होइन। अब मैले मात्रै ढुङ्गा बोकेर बन्दैन देश होइन, धरानमा मैले मात्रै ढुङ्गा बोकेर बन्दैन, नेपालैभरि ढुङ्गा बोकौँ। भत्किएको छ नि ठुलो ठुलो ठाउँ होइन, तटबन्धन भत्केर बस्ती बगाइराखेको छ, बाटो भत्किराखेको छ, थुप्रो भत्किराखेको छ, देशै भत्किराखेको छ, सिंहदरबार पनि भत्किराखेको छ क्या, त्यस्तो देखेँ मैले अस्ति होइन। त्यो बनाउनका लागि तमाम युवा मित्रहरू है, आमा दिदीबहिनीहरू, आमा बाबाहरू सबैजनाको साथ सहयोग समर्थन र आशीर्वाद चाहिन्छ मलाई। र यो भत्किएको देशलाई बनाउन चाहने मान्छे हुँ म। मेरो परिचय मैले दिनुपर्दा यसरी दिएँ र त्यो बनाउनका लागि हामीले एउटा टोली बनाउँदै आएको छौँ र त्यो टोली बनाउने क्रममा आज हामी नारायणीको तीरमा अहिले पनि हामी भेट्नेछौँ। म यति भन्न चाहन्छु, तपाईँहरूको सुखमा म छु, तपाईँहरूको दुःखमा म छु होइन। सुखमा नभए पनि धेरै जसो चाहिँ दुःखमा चाहिँ छु है। टाढै बसेर भए पनि मैले जे जसरी हुन्छ काम गरिरहेको छु। र हाम्रो जस्तो विचार भएको मान्छे यो देशको सरकार होइन बनाउनतर्फ हुनुपर्छ भन्ने लाग्छ। तपाईँ हामी शुद्ध र बुद्ध मनका मान्छेहरूको सरकार बन्न सकेको होस्, गरिब दुखी किसान मजदुरको सरकार बन्न सकेको होस्। र त्यो बनाउनका लागि एकजनाले मात्रै बनाउन चाहेर बन्दैन, हामी सबैले बन्यौँ भने त्यसलाई होइन तपाईँको चाहिँ नै कसैले नबन्नोस् भनेर नबन्ने पनि होइन, त्यो अवश्य बनेर जानेछ। म यति भन्न चाहन्छु, धेरै मैले भन्न चाहिनँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद सहित म नमस्कार गर्छु।
धन्यवाद। अब उहाँले अलिकति समयको व्यस्तताले गर्दा पनि यहाँ अरू साथीहरू पनि केही कुरा राख्ने विचार थियो होला, त्यो समयले।